दर्शकवृन्द नमस्कार। यो विशेष लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। हामीले जेनजी प्रदर्शन यता निरन्तर रूपमा तपाईँलाई लाइभ रूपमा आएर अपडेटहरू दिइरहेका छौँ। अबको देशको नेतृत्व कसको हातमा पुग्छ र कस्तो व्यक्तिको हातमा जेनजी पुस्ताले देशको नेतृत्व सुम्पिँदैछ भन्ने लगायतका विषयहरूमा छलफल गर्न र भइरहेका गतिविधिलाई तपाईँहरूको बीचमा यो लाइभमा आएर हामीले जानकारी दिनका लागि यति बेला हामी विगत दुई तिन दिनदेखि यो लाइभ चलिरहेको छ। म तपाईँलाई यहाँनिर नयाँ अपडेट गराउन चाहन्छु। यति बेला अहिले पनि जङ्गी अड्डा अगाडि, सैनिक मुख्यालय जङ्गी अड्डा अगाडि जेनजी पुस्ताहरूबीच जेनजीको प्रदर्शन जुन हिसाबले चलेको थियो र अहिले त्यसको प्रतिनिधिका रूपमा या त सरकार गठन, अन्तरिम सरकार निर्माणका लागि उनीहरू जुन हिसाबले अगाडि बढिरहेका छन्, त्यसका लागि जङ्गी अड्डामा पुगेका जेनजीहरू बीच नै एक हिसाबले विवाद उत्पन्न भइरहेको छ। उनीहरूले जेनजीहरू बीच नै विवाद हुँदाखेरि नेतृत्व कसलाई दिलाउने भन्ने विषयमा एक हिसाबले छलफल अगाडि बढिरहेको छ। यति बेला राष्ट्रपति रामचन्द्र पौडेल, प्रधान सेनापति अशोक राज सिग्देल र जेनजी पुस्तामध्ये केहीले रुचाएको या त अधिकांशले रुचाएको पात्र सुशीला कार्कीबीच अन्तरिम सरकार निर्माणका विषयमा छलफल भएको भन्ने विषय समेत यति बेला सार्वजनिक भएको छ, तर त्यसले अहिलेसम्म निकास दिएको छैन। त्यो सँगै अर्को विषय के पनि छ भने यति बेला प्रधान सेनापति सिग्देलले दुर्गा प्रसाईलाई समेत छलफलमा बोलाएका छन्, उनले छलफल गरेका छन्। तर यहाँनिर सबैभन्दा ठुलो प्रश्न, दुर्गा प्रसाईलाई पटक पटक छलफलमा बोलाएर प्रधान सेनापतिले के कुराको छलफल गर्दैछन् भन्ने विषय एक हिसाबले आम चासोमा उत्पन्न छ। किनकि दुर्गा प्रसाईले यो आन्दोलन गरेका पनि होइनन्। उनी यो आन्दोलनमा सहभागी हुन खोज्दाखेरि जेनजी पुस्ताले चाहिँ not allowed गरेको थियो। यो अवस्थामा प्रधान सेनापतिले उनलाई बोलाएर छलफल गर्नुको उद्देश्य के होला, यसमाथि पनि निकै ठुलो प्रश्न उठिरहेको छ कि यो आन्दोलन दुर्गा प्रसाईले गरेका हुन् कि यो आन्दोलनमा पछि जुन खालको स्थिति उत्पन्न भयो, तोडफोड भयो, आगजनी भयो, त्यो के दुर्गा प्रसाईको समूहले गरेको थियो भन्ने प्रश्न पनि उब्जिन्छ। नत्र भने दुर्गा प्रसाई के को हिस्सेदार हुन् र उनलाई पटक पटक प्रधान सेनापतिले बोलाएर छलफल गर्दैछन्। जेनजीको एउटा विशुद्ध यो भ्रष्टाचार विरोधी अभियान र अहिलेको यो पुस्ताबाट या त अहिले देशको नेतृत्व गरिरहेको जुन पुस्ता छ त्यो पुस्ताबाट अब पनि परिवर्तन सम्भव छैन भनेर जेनजी पुस्ताले जुन खालको विद्रोह गरेको थियो त्यो विद्रोहबाट जेनजी पुस्ताले चाहेकै नेतृत्व आउनुपर्छ भन्ने चौतर्फी बहस र माग भइरहेका बेला यी आवश्यकताहीन पात्रहरूलाई बोलाएर छलफल गर्नुको औचित्य के होला भन्ने विषयमा समेत प्रश्न उठिरहेको छ। तथापि दुर्गा प्रसाईले त्यो अराजक समूह उतार्न सक्ने या त उनले पनि उनको समूहबाट पनि स्टेक होल्डर रहेको हुन सक्ने भन्ने आशंका पनि छ। प्रधान सेनापतिले स्टेक होल्डर दुर्गा प्रसाई पनि हुन्, यसर्थ उनीसँग छलफल गर्नुपर्छ भनेपछि हिजो मात्रै जेनजीको एउटा समूह त्यहाँबाट बाहिरिएको थियो। अहिलेसम्मको अपडेट यो छ। तथापि अहिले जेनजी पुस्ताले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेको छ र त्यो पत्रकार सम्मेलनमा समेत उनीहरूले स्पष्ट कुरा सार्वजनिक गरेका छन्। तर केही जेनजीहरू बीच नै यति बेला सक्कली जेनजी कुन हो र नक्कली जेनजी कुन हो भनेर छुट्याउनै सक्ने खालको एउटा अवस्था छैन। खास गरी अहिले जेनजीहरूले जुन हिसाबले प्रदर्शन गरे त्यसको अन्तरिम सरकार गठनका लागि उनले बालेन शाहलाई नेतृत्वका लागि अगाडि सारेका थिए, तर बालेन शाहले बेवास्ता गरेपछि या त अहिले उनले अन्तरिम सरकारको नेतृत्व नगर्ने भनेपछि जेनजी पुस्ताबीच नेतृत्वको रूपमा कसलाई अगाडि सारेर लैजाने भन्ने विषयमा एक हिसाबले अन्यलता सिर्जना भएको छ। धरानबाट हर्क साम्पाङ स्वतः म अब देशको नेतृत्व गर्छु भनेर उनी उपस्थित भएका छन्। सुशीला कार्कीमा अधिकांशको समर्थन देखिन्छ, तर केहीले फेरि उनलाई त्यो नेतृत्वका लागि काबिल नरहेको या त संविधानले उनलाई अयोग्य करार गर्ने, यसकारण उनी नेतृत्वमा आउन सक्दैनन् भनेर विरोध पनि गरिरहेका छन्। त्यसमा पनि हर्क साम्पाङ नेतृत्वको एउटा समूहले सुशीला कार्कीको चरम विद्रोह गरिरहेको छ, उसले त्यो स्वीकार्नै चाहेको छैन। यो खालको यति बेला अवस्था छ। तर यता फेरि दलहरू सक्रिय बन्न थालेका छन्। आज मात्रै ठुला दलहरू जो अहिले सत्तामा, जो योभन्दा अगाडि सत्तामा थिए, नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता दलहरूका विद्यार्थी सङ्गठनले यति बेला चाहिँ सडकमा प्रदर्शन गरेका छन्। त्यो दृश्य म तपाईँलाई देखाउन चाहन्छु।
यस्तो सेना चाहिँदैन, राष्ट्रपतिलाई सार्वजनिक संविधान मास्न पाइँदैन, संविधानको
दलहरूका पात्र या त दलहरूका कार्यकर्ताहरू यसरी सडकमा आउन थालिसकेपछि जेनजीको मुद्दा अब बरालिने या त अर्काले मुद्दा खोज्ने सम्भावना बलियो बन्दै गएको छ। किनकि जेनजी हामी हौँ भन्दै यति बेला चाहिँ जङ्गी अड्डा अगाडि राजनैतिक दलसँग आबद्ध व्यक्तिहरू पनि सहभागी हुन थालेका छन् या त सामाजिक रूपमा केही अभियन्ताको रूपमा परिचय बनाएका व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुन थालेका छन्। एक हिसाबले जेनजी, असली जेनजीको मुद्दा खोसेर आफू स्थापित हुनका लागि यति बेला निकै ठुलो चलखेल भइरहेको देखिन्छ। यसर्थ यस्ता खालका स्वार्थी तत्त्वहरूका कारणले गर्दाखेरि यत्रो विद्रोह भयो, यत्रो भयङ्कर क्षति भएको छ, यति ठुलो आन्दोलन भएर सत्ता पल्टिएको छ। देश अब कुन हिसाबले अगाडि बढ्ने हो अन्यलको अवस्था छ। यो अवस्थामा असली जेनजीको मुद्दा खोसेर राजनैतिक स्वार्थमा प्रयोग गर्न खोजिएको भन्ने सम्मको शङ्काहरू यति बेला उत्पन्न भएका छन्। आज मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले विज्ञप्ति सार्वजनिक गरेका छन् र त्यो विज्ञप्तिमा उनले भनेका छन्, अन्तरिम सरकार निर्माणका लागि मैले हर सम्भव प्रयास गरिरहेको छु र संसदबाटै या त संवैधानिक प्रक्रियाबाटै त्यो अन्तरिम सरकार बन्छ भनेर उनले चाहिँ भनेका छन्। खास गरी केही समय अघि मात्रै जति बेला राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवास छोडेर भागे त्यति बेला सेनाले उनलाई सुरक्षा दिएको थियो। सेनाले उनीसँग, रामचन्द्र पौडेलसँग राजीनामा दिनका लागि आग्रह गरेको, तर मलाई मारेर मात्रै तिमीहरूले राजीनामा, तिमीहरूले मलाई मार र आन्दोलनकारीले मारेको भनेर जिम्मा लगाइदेऊ, त्यसपछि मात्रै म राजीनामा दिन्छु या त तिमीहरूले चाहिँ तिमीहरूको चाहना पुरा हुन्छ भनेर सेनालाई भनिसकेपछि सेना पनि उनको राजीनामा माग्ने जुन कदम थियो त्योबाट पछि हटेको भनेर वरिष्ठ पत्रकार किशोर नेपालले सार्वजनिक गरेका छन्। भनेपछि राष्ट्रपति त्यो तहमा उत्रिएका छन्। कतै राष्ट्रपतिको चाहना यो जेनजीको जुन खालको आन्दोलन थियो यसबाट जुन खालको एउटा परिवर्तन सम्भव भएको छ त्यसपछि पनि राजनैतिक दलहरूलाई नै सत्ता सुम्पिने या त त्यो खेल राष्ट्रपतिले खेल्दैछन् कि भन्ने खालको चिन्ता पनि उत्पन्न भएको छ। किनकि उनी पनि नेपाली कङ्ग्रेसको कोटाबाट राष्ट्रपति बनेका हुन्। देउबा परिवारमाथि त्यो खालको आक्रमण भएको छ। एमाले सत्ता गुमाएर अहिले सेनाको शरणमा पर्नु परेको छ। अधिकांश केपी शर्मा ओली सहितका त्यो क्याबिनेटमा सहभागी अधिकांश मन्त्रीहरू र एमालेका शीर्ष नेताहरू यति बेला चाहिँ केपी ओलीसँगै सेनाको शरणमा रहेको र उनीहरू त्यहाँ रहेको भन्ने खबर पनि हामीले पाएका छौँ। भनेपछि अब राष्ट्रपति के चाहन्छन् र किन संवैधानिक तरिकाले मात्रै उनी चाहिँ खालि संसदबाट मात्रै सरकार बनाउनु पर्ने कुरा गरिरहेका छन् भन्नेले यहाँनिर निकै ठुलो अर्थ राखिरहेको छ। अब यहाँनिर विभिन्न खालका चलखेल हुँदैछन्। यदि राष्ट्रपतिले संसदबाट नै सरकार बनाउने भन्ने खालको जुन कदम लिएका हुन् भने त्यो कदमले फेरि पनि संसदकै कुनै एक सदस्यको नेतृत्वमा सरकार बनाउने खालको बाटो खुल्ला गरेको छ। यदि संविधानका धाराहरूलाई टेक्ने हो भने फेरि कङ्ग्रेस सभापति शेरबहादुर देउबा सरकारको नेतृत्वमा पुग्न सक्ने खालको विकल्प संविधानले अगाडि सारेको छ। त्यो नभए संसदको कुनै एक सदस्यले फेरि सरकारको नेतृत्व गर्ने अवस्था हुन सक्छ। त्यसलाई मान्नका लागि जेनजी तयार छ कि छैन भन्ने एउटा प्रश्न पनि यहाँनिर छ। तर जेनजीहरूले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर भनेका छन्, अब हामीले एउटा निकै ठुलो परिवर्तन गर्यौँ, तर त्यो परिवर्तनभित्र पनि यति बेला स्वार्थको खेल चलिरहेको छ भनेर उनीहरू निकै भावविह्वल भएका छन्। आफ्नो मुद्दा खोसिएको चिन्ता उनीहरूप्रति छ। जेनजी आन्दोलनको समयमा यो आन्दोलनको नेतृत्व गरेका या त यो आन्दोलन मध्येका एउटा सदस्य सुदन गुरुङले पत्रकार सम्मेलनमा बोलेको त्यो कुरा सुनिहालौँ।
म हजुरहरूको पीडा भन्छु यहाँ। अब तपाईँहरू यो आन्दोलनलाई तपाईँहरूले किन समर्थन गर्नु हुँदैन? म कुरै बुझेको छुइनँ। किन कुरै बुझेको छुइनँ मैले क्या? मैले कुरै बुझेको छुइनँ। तपाईँहरूले यो आन्दोलन नचाहेको हो त? तपाईँलाई त्यो बाटोमा हिँड्नु पर्दैन, यो बाटोमा हिँड्नु, यो नेपालमा बस्नु पर्दैन। नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, खै त्यो इज्जत कहाँ गयो? कता गयो त्यो इज्जतहरू हाम्रो? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, फेसबुकले रेस्पेक्ट गर्दैन, इन्स्टाग्रामहरूले रेस्पेक्ट गर्दैन। यो को हो नेता भनेर? इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त। त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ। मान्ने लायकको काम गरे पो मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ त नेताहरूलाई? यो कुरा त नेताहरूले बुझ्नु पर्दैन। यत्रो बुढापाका बाजेहरू देशमा यत्रो काम गरेको, कति कति वर्ष बसेको मान्छेहरू यति कुरा बुझ्नु सक्दैन। उहाँहरू त हाम्रो अभिभावक हो नि त, बाजे अङ्कलहरू छ यार त्यहाँ माथि संसदमा। जहिले गर्छ, कहिले टेबल ठटाउँछ, कहिले के ठटाउँछ, कार्यकर्ताहरू गरे कता फोडिदिइरहन्छ, कहिले के गरिरहन्छ। यो पोलिटिकल पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, यो परिवर्तन तपाईँहरूकोमा पनि चाहिन्छ।
तपाईँले एउटा टिकट लिनलाई, पार्टीमा उठ्नको लागि टिकट लिन कति पैसा तिर्नुहुन्छ, हो कि होइन भन्नुहोस्? तपाईँ किन आनन्दसित मैले टिकट दिँदाखेरि म एकदम लायकको मान्छे हो, मेरो वडाको लागि, यो प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि भनेर हजुरले किन लड्नु सक्नुहुँदैन? तपाईँको पार्टीभित्रमा भएको यो कुकर्मले हो, जुन चाहिँ यो पोलिटिकल पार्टीको टप हेडहरूले निकालेको यो व्यवस्थाप्रतिको हुन्छ नि, यो तपाईँको यो सबै गडबडीले गरेर हो, उनीहरूको आफ्नो पर्सनल सेल्फिसनेसले हो। यो तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँले पाउनुपर्ने होइन र?
खास गरी जेनजी पुस्ताको पहिलो रोजाइ बालेन शाह थिए, जो काठमाडौँ महानगरको मेयर पनि छन्। तर बालेनले अहिले 6 महिनापछि चुनावमा जितेर आउने एउटा चाहिँ अवसरलाई हेरेर यति बेला चाहिँ जेनजी पुस्ताले आग्रह गरे अनुसार देशको नेतृत्व या त यो सङ्कटको मोचनका लागि अगाडि बढ्न नचाहेपछि यति बेला जेनजी पुस्ताले अर्को नेतृत्व खोज्न खोजिरहेको छ। त्यो विकल्पका रूपमा सुशीला कार्की, कुलमान घिसिङ, हर्क साम्पाङ लगायतको नाम छ। तर यति बेला त्यो नाम चाहिँ सर्वसम्मत हुन सकिरहेको छैन, जसरी बालेन शाहको नाम सर्वसम्मत रूपमा अगाडि आएको थियो। यो सङ्कटका बेला या त देशले एक हिसाबले निकास खोजिरहेका बेला या त अन्यलताको बेला जुन हिसाबले बालेन शाहले टाउको लुकाएर हिँड्ने काम गरे, त्यसपछि झन् अन्यलताको अवस्था बनेको देखिन्छ। एक हिसाबले देश अनिर्णयको बन्दी बनेको देखिन्छ। बालेन शाहले जुन हिसाबले आन्दोलन भएको थियो, विध्वंस मचिएको थियो, त्यस लगत्तै नेतृत्व गर्न तयार भएको भए जेनजीको यो आन्दोलनले एक हिसाबले अहिले सरकार निर्माणको चरणमा प्रवेश गरिसक्थ्यो र त्यसले एउटा निकासको वातावरण बनाइसक्थ्यो। तर त्यो नहुँदाखेरि अहिले चरम रूपमा विभिन्न खालका चलखेलहरू हुँदैछन्, दलहरू सक्रिय बन्न थालेका छन्। गर्दा गर्दा जेनजी असफल बन्ने र यिनै दलहरू फेरि सत्तामा आउने सम्मको सम्भावना बलियो बन्दै गएको छ। यता जेनजीहरूले विकल्पका रूपमा अगाडि सारेका पात्र सुशीला कार्कीमाथि समेत यति बेला ब्याकफायर हुँदैछ। भारतीय टेलिभिजनमा अन्तर्वार्ता दिएर मोदीजीलाई त्यो प्रशंसा गरेको या त मोदीजीसँग चाहिँ आफू चाहिँ मोदीलाई एक हिसाबले प्रेरणाको रूपमा लिएको भन्ने अर्थमा र मोदीसँग एकदम इम्प्रेसिभ भएको अर्थमा चाहिँ बोलेपछि उनी पनि एक हिसाबले विवादित बनेकी छन्। किनकि जेनजीहरू नै मुख्यतः भारतले नेपालमाथि जुन खालको एउटा चाहिँ हैकमवादी शैली विगतदेखि नै चलाउँदै आएको छ र हस्तक्षेप गर्दै आएको छ, त्यसका विरुद्ध थिए, त्यसका विरुद्ध सडकमा आवाज गुन्जिएको थियो। अहिले त्यही प्रशंसामा उत्रिएपछि त्यहाँनिर पनि एउटा खालको कन्फ्लिक्ट देखिएको छ। यता फेरि एमाले, कङ्ग्रेस, माओवादी लगायतका युवा नेताहरू, यी दलहरूका माओवादी, कङ्ग्रेस, एमाले र रासोपा लगायतका युवा नेताहरू यति बेला छलफलमा जुटेका छन्। गगन थापा, योगेश भट्टराई, माधव सापकोटा र सोभिता गौतम लगायतका नेताहरू चाहिँ यति बेला छलफलमा जुटेर संसदबाटै संवैधानिक तरिकाले चाहिँ विकल्प खोज्नुपर्ने उनीहरूले निष्कर्ष निकालेका छन्। हिजोसम्म युवाकै साथमा रहेको रासोपा आज संसदबाटै विकल्प खोज्नुपर्ने अडानमा उभिएको छ। उसले एमाले, कङ्ग्रेस र माओवादीसँग छलफल अगाडि बढाएको छ। यसको अर्थ यिनै दलभित्रबाट सांसद रहेकाहरूमध्ये कुनै एकलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उनीहरूको निष्कर्ष देखिन्छ। यता फेरि अर्को कुरा आएको छ। सेनाका पूर्व जर्नेल केशरबहादुर भण्डारी, जसले अहिले यो सेनासँग संवाद गरेर कसरी निकास दिन सकिन्छ भन्ने विषयमा पनि छलफल गरिरहेको बुझिन्छ। उनले समेत कि त संविधानविद भीमार्जुन आचार्यलाई अगाडि सारेर विकल्प बनाउने या त नेकपा एमालेका पूर्व नेता समेत रहेका र अहिले एक हिसाबले उनी तटस्थ रहेका भीम रावललाई अगाडि सारेर नेतृत्वका लागि अगाडि सारेर चाहिँ अन्तरिम सरकार गठन गर्नतर्फ ध्यान दिने भन्ने हिसाबले एउटा विषय बोलेका छन्, त्यो पनि हेरौँ।
अब निकास दिने को भन्ने कुरा आयो। यो खडेरिया पनि आखिरी त कोही न कोही त निस्किन्छ, निकाल्नुपर्छ। 99.99 गोल्ड सुइसे पनि 100% चोखो त भएन नि, त्यो पनि 100% त भन्दैन नि स्विजरल्यान्डको ब्याङ्कले पनि हो। त्यही कारण केही सानतिना चाहिँ नि मामुली चिजहरू सब मान्छे त पर्फेक्ट कहिले पनि हुँदैन। मैले सोध्नुहुन्छ भने अहिलेको निकास, यो मेरो चाहिँ नि आफ्नो ब्रह्मले देखेको अहिलेको लागि निकास दिन सक्ने को, कुरा बुझ्ने को, बुझेको, जानेको, अनुभवी, ड्राई भएको, अब यो किसिमको मान्छे को त भन्दाखेरि मलाई सोध्नुहुन्छ भने अहिले आजसम्म चाहिँ नि यिनीहरू सहमतिमा आउन सकेनन् भने जेएनजीको पुरै चाहिँ नि उनीहरूको सेन्टिमेन्ट र उनीहरूको मागलाई 100% पुरा गर्न सक्ने र बाँकी देशलाई चाहिँ नि फेरि ट्र्याकमा लिएर आएर 6 महिना कतिमा चुनाव गराउन सक्ने त्यो व्यक्तित्व मैले आज तपाईँले मलाई सोध्नुहुन्छ भने हामीले भीम रावल ल्याए हुन्छ।
भीम रावल प्रधानमन्त्री अन्तरिम सरकारको प्रधान
भीम रावल अहिलेको लागि प्रधानमन्त्री भन्नुहोस्, मन्त्री परिषदको अध्यक्ष भन्नुहोस्, जे भन्नुहोस्, त्यो के नाम जे दिए पनि भयो।
अध्यक्ष।
अहिलेको नेतृत्व सायद भीम रावललाई दियो भनेदेखि त्यो मान्छेले चाहिँ नि तार दिन्छ, वैतरणी तार दिन्छ अहिलेको लागि।
त यो यसको अर्थ यो आज साँझसम्ममा यसको निष्कर्ष निस्केला
ननिस्क्यो भनेदेखि सेनाले चाहिँ नि अब त्यसपछि फेरि अलिक कठोर कदम चाल्न पर्यो।
त्यो भने
किन त्यो भनेको के भने राष्ट्रपतिजीले धेरै लटरपटर गर्न थाल्नुभयो भनेदेखि यो मैले यो आवश्यकताको सिद्धान्त, ल तपाईँले हाउस विघटन गर्नुहोस्, अब हाउस विघटन गर्न फेरि हाउसले चाहिन्छ भन्ला, के पनि चाहिँदैन अहिले, किनकि क्रान्तिबाट आएपछि सबै कानुन संविधान सब खारिज हुन्छ नि जहाँ पनि। हामीले त त्यो गरेका छैनौँ, अझ सम्मान गरेका छौँ भन्नु न यो आन्दोलनको। किन यो आन्दोलन त्यो आन्दोलन नभइकन पछि गएर त यो चाहिँ नि गलत मान्छेहरूको उसमा गएर चाहिँ नि परिवर्तन भएर चाहिँ त्यो खाले आन्दोलन त भएन नि।
दर्शकवृन्द, यति बेला निकै अन्यलको अवस्था बनेको छ। जेनजीले जुन खालको माग र मुद्दा उठाएर आन्दोलन गरे, त्यो आन्दोलनबाट एउटा परिवर्तन सम्भव भयो। तर त्यो परिवर्तन सम्भव भइसकेपछि अबको निकास के हो र अब देश कसरी अगाडि बढ्छ भन्ने एक हिसाबको अन्यलको अवस्था रहेको छ। संसदलाई जोगाएर जाने हो भने संविधान सङ्कटमा पर्ने सम्भावना पनि देखिन्छ। यता फेरि संसद विघटन गर्नका लागि दलहरू तयार देखिन्नन्। भोलि दलहरू नै त्यो रियाक्सनमा या त एक्सनको रियाक्सन हुन थाल्यो भने झन् त्यो निकै खतरा बन्न सक्छ। अहिले जसरी जेनजीको एउटा मुद्दा चलिरहेको थियो, त्यो मुद्दामा ढिलासुस्ती हुँदाखेरि दलहरू सक्रिय बनेर आफ्नो चलखेल गर्ने खालको वातावरण बनिरहेको छ र यसले कतै फेरि यी दलहरूलाई नै फाइदा भएर यत्रो आन्दोलन, यत्रो विध्वंस या यत्रो परिवर्तन गर्नुको औचित्य हुँदैन कि भन्ने खालको एउटा गम्भीर चिन्ताको विषय बनेको छ। अब यसलाई निकास खोज्नका लागि जङ्गी अड्डाले समेत ढिलाइ गरिरहेको भनेर एक हिसाबले प्रश्न उठिरहेको छ। तर जे भए पनि देशलाई प्रमुख प्राथमिकतामा राखेर या त अहिले जुन हिसाबले जेनजीहरूले आन्दोलन गरेर मुद्दा उठाएका छन् ती मुद्दाहरूलाई मूल सम्बोधन हुने गरी राखेर यो अन्तरिम सरकार गठन या त त्यसको प्रक्रिया अगाडि बढाएको खण्डमा पक्कै पनि एउटा निकास निस्किने देखिन्छ। तर त्यो जति सक्यो चाँडो हुनुपर्ने खालको अवस्था छ, नत्र भने भोलि फेरि यो आन्दोलन गर्नु र यसबाट उपलब्ध परिणामको कुनै पनि औचित्य हुने छैन। यसले गर्दाखेरि जेनजीलाई पनि संयमित भएर या त सोचेर ढिला चाँडो ढिला नगरी त्यसको परिणाम दिनुपर्ने यति बेला निकै ठुलो आवश्यकता आइपरेको छ। हामीले यसको निरन्तर अपडेट दिइरहेका छौँ, कहाँ के भइरहेको छ भनेर। यो अपडेटबाट अहिलेलाई म बिदा हुन्छु। नमस्कार।